ज्यू, ड्यासमा आसीन हुनुभएका मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका पदाधिकारीज्यूहरू, विभिन्न प्रदेश सभाहरूबाट आउनुभएका प्रदेश सभाका पदाधिकारीज्यूहरू, विभिन्न जिल्ला सभाहरूबाट आउनुभएका जिल्ला सभाका पदाधिकारी तथा प्रतिनिधिज्यूहरू, विभिन्न गाउँपालिका तथा नगरपालिका सभाबाट उपस्थित हुनुभएका तपाई सम्पूर्ण चिर अपरिचित मङ्गोल प्रेमी महानुभावहरूमा मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट मङ्गोल मायाले भरिएको क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। समय त्यही हो, दिन पनि त्यही नै हो। आजभन्दा करिब करिब 31 वर्ष पहिले सन् 1989 जनवरी 1 तारिकको दिनमा भद्रगोल जेलको गर्भबाट निस्किएको मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डा र यसको सङ्गठनको नाम आज 30औं वसन्तहरू पार गर्दै 31औं वर्षको प्रवेश गर्ने क्रममा यो नवलपुर जिल्लाको जिल्ला सदरमुकाम कावासोतीमा हजारौं मान्छेहरूको उपस्थितिसहित यो कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न हुन गइरहेको छ। जति बेला यो देशमा रानीको गर्भबाट राज्यको प्रमुख जन्मिने र चुन्ने एउटा अधिकार थियो, त्यो व्यवस्थाको विरुद्धमा, त्यो व्यवस्थाको विपरीत जनताको मतपेटिकाको गर्भबाट मुलुकको राज्य प्रमुख छान्ने व्यवस्था स्थापित गर्नको निमित्त नेपालको राजनीतिमा पहिलो पटक लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सङ्घीयताको नारा दिँदा भद्रगोल जेलको चिसो श्रेणीमा सड्न पुग्नुभएका मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट योग पुरुष अमर डाक्टर गोपाल गुरुङले यो सङ्गठन जन्माउनु भएको करिब करिब 30 वर्ष पुगिसकेको छ। जति बेला यो देशमा लोकतन्त्रको नारा दिने गोपाल गुरुङ एक्लैले लोकतन्त्रको नारा दिँदाखेरि यो देशका बाहुन क्षेत्रीहरू त्यति बेला नै थरथर कामिरहेको कुरा हामीले अनुभूति गरिरहेका छौँ। किनभने यो 31औं वसन्त हामीले पार गर्ने क्रममा मुलुकमा लोकतान्त्रिक व्यवस्था स्थापित भइसक्दा पनि अहिले देशभित्र पुनः पनि बाहुन र क्षेत्रीहरूले फासिस्टवाद शैली, हिन्दूवाद शैली अपनाउने कोसिसहरू गरिरहेको छ। यो देशमा मङ्गोल नेसनल अर्गनाइजेसनले स्थापना कालदेखि लोकतन्त्रको निमित्त जोर तोरले लडाइँ लड्न थालिसके पछाडि बाहुन क्षेत्रीहरूको निधराम आज होइन, आजभन्दा 31 वर्ष पहिले नै भइसकेको थियो। त्यो निध हराम, त्यो हराएको निन्द्राले अब बाहुन क्षेत्रीहरू बल्ल छटपटाउन थालिरहेको छ। यो कुरा हामीले अनुभूति गर्न सक्छौँ, किनभने लोकतन्त्रभित्र सबै मान्छेहरूले आफ्नो अभिव्यक्ति स्वतन्त्रता राख्न पाउने अधिकारहरू सुनिश्चित हुन्छ। हामी जुन जिल्लामा अहिले 31औं स्थापना दिवस मनाइरहेका छौँ, यही जिल्लामा केही महिना पहिले हामी यो देशका मूलवासी मङ्गोलहरूलाई सन् 1495मा भारतको मुसलमान राजा मुगल सम्राट अलाउद्दिन खिलजीले लखेटिसकेपछि धोती र जनाइको सुरक्षाको निमित्त नेपाल भित्रिएका बाहुन क्षेत्रीले त्यसको करिब करिब 64 वर्षपछि सन् 1559मा गोर्खा लिगलिगकोटको मङ्गोल खले राजाको टाउको ठुन्काएर अथवा हामी मङ्गोलहरूको दुर्दिन सुरुवात गराएर बाहुन क्षेत्रीहरूले दसैँ मानेको हो। यो दसैँ हाम्रो निमित्त दुर्दिनको दिन हो। यस कारणले गर्दाखेरि हामी मङ्गोलहरूले दसैँ बहिष्कार गर्छौँ भन्दा यहाँनिर जसको बुद्धि छैन, विचार छैन, के फटा अघि नै पूर्वका मित्रले बताइसक्नु भएको छ, मङ्गोलको मकुण्डो लगाएर बाहुनको भकुण्डो बन्ने र केही तथाकथित बाहुन र क्षेत्रीहरूले मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्तालाई दुःख दिने काम मङ्गोल नेसनल अर्गनाइजेसनका कार्यकर्ताहरूलाई त्यहाँनिर चाहिँ अनाहकमा कुटपिट गर्ने काम गरेको छ। म एउटा कुरा निवेदन गर्न चाहन्छु, जो जसले त्यो घटनामा सामेल भए अब यस्ता गतिविधि रोकिनुपर्छ, होइन भने हिजो जसरी कुमाईको घुमाई छेत्रीको जाल आयो है बाबै मतवालीको काल भनेर हामी तमाङ गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा कोचे मेचे अथवा हामी आँखा चिम्सो नाक थेप्चो भएका मान्छेहरूलाई सिद्धाउने कोसिस गर्नेहरूले अब एउटा कुरा ध्यान दिनुपर्छ र अब त्यो नारा परिवर्तन हुन्छ। कुमाईको गुमाई छेत्रीको जाल होइन, कुमाईको गुमाई मनुस्मृतिको जाल आयो है बाबै बाहुन छेत्रीको काल भन्ने स्थिति सिर्जना हुन सक्छ मुलुकमा। यस कारणले गर्दाखेरि यतापट्टि बाहुन र छेत्रीहरूले समयमै सचेत हुनुपर्छ भन्ने मेरो एउटा आह्वान मात्रै हो। मङ्गोल नेसनल अर्गनाइजेसनले यति बेला बाहुन छेत्रीलाई नेपाल छाड भन्ने नारा लगाएको होइन। हामी सद्भाव चाहने मान्छे, हामी मानव अधिकार चाहने मान्छे। यदि बाहुन र छेत्रीले जस्तै फासिस्टवाद शैली अपनाउने थियो भने हिजो राममणि दीक्षितले जसरी भन्यो यो देश जङ्गली भुस्तिक्रे पाखे खर्पने ढाक्रेहरूको हो, राखिदियो भगवान यिनीहरूलाई यसै गरी राखिदियो, यिनीहरू सुध्रिए हाम्रो सिरीखुरी कहाँ जाला, मन्त्रीमण्डल चुन्दा बाहुन छेत्री उली चुन्नु मतवाली कबै नहुनु, अथवा हामी गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा कोचे मेचे धिमाललाई कबै नहुल्नु भनेर भन्ने यो बाहुन र छेत्रीको बिचमा यदि प्रतिशोधको भावना साध्ने हो भने हामीले बाहुन छेत्रीलाई नेपाल छाड भन्ने अधिकार हामीमाथि सुरक्षित छ, तर हामी यो चाहँदैनौँ। यो नारा लाग्न दिने या नदिने फेरि यो हाम्रो हातमा छैन। कुना काप्चातिर लुक्दै लुक्दै बाहुन छेत्रीहरू सुन्दै होला, ध्यान दिनुहोस् अहिले नै। बाहुन छेत्री नेपाल छाड भन्ने नारा हामीमाथि सुरक्षित मात्रै छ, तर लगाउने या नलगाउने भन्ने कुरा हामीमाथि निहित छैन। त्यो तपाईँ बाहुन छेत्री साथीहरूमाथि नै निहित छ। बाध्य नपार्नुहोस् त्यो नारा लगाउनलाई। नेपालमा जुनसुकै वादको राजनीति अगाडि बढे तापनि नेपालको समस्त हामी अहिन्दू मूलवासी मङ्गोलहरूलाई थिच्ने, हेप्ने, पेल्ने नीति मात्रै अवलम्बन गरिरहेको छ। चाहे त्यो हिजोको राणाहरू होस्, राजाहरू होस्, हुँदै हुँदै गएर पछिल्लो समयको साम्यवाद चाहने बाहुनहरू होस् कि अहिलेको तथाकथित कम्युनिस्टहरूको हालत पनि त्यस्तै हो। यो मुलुकबाट यो कम्युनिस्टहरूको नामो निशान मेटिनको लागि अब धेरै समय छैन। यो कुरा संसारको इतिहासले प्रस्ट्याइसकेको छ। धेरै टाढाको इतिहास लिनु पर्दैन हामीले। छिमेकी मुलुक भारतको पश्चिम बङ्गालमा 35 वर्ष राज्य चलाउने कम्युनिस्टहरूको अस्तित्व नै पतन भएर गइसकेको छ। नेपालको पनि अवस्था यही हो। यस कारणले गर्दा तपाईँ सबैले अब एउटा कुरा हेरिराख्नुहोस्, यो कम्युनिस्टहरूको शासन मुलुकमा धेरै समय टिक्दैन। नेपालबाट यो कम्युनिस्टको मात्रै होइन, बाहुन छेत्रीको समेत हिन्दूवादको जरा उखेलेर फ्याँकिने दिन आइसकेको छ भन्ने कुरा यहाँहरूको बिचमा जगजाहेर गर्दै, समयको पाबन्दी पनि छ, यो समयको पाबन्दीलाई मध्यनजर गर्दै मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नवलपुरको दोस्रो जिल्ला अधिवेशनको बन्द सत्रबाट निर्वाचित हुनुभएका तपाईँ सम्पूर्ण निर्वाचित पदाधिकारीहरूलाई तपाईँको सफल कार्यकालको मङ्गलमय शुभकामना दिँदै मङ्गोल नेसनल अर्गनाइजेसनले 30औं वर्ष पार गरेर 31औं वर्षमा प्रवेश गरिसकेको छ। 31औं वर्षको पावन अवसरमा तपाईँ सम्पूर्ण अहिन्दू मूलवासी मङ्गोल आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दै नयाँ वर्ष 2020 को पनि मङ्गलमय शुभकामना व्यक्त गर्दै आगामी दिनहरूमा फेरि पनि भेट्ने बाचा गर्दै अहिलेको निमित्त यहाँहरूको बीचबाट ओझेल पर्न चाहन्छु। हस्त जय मङ्गोल।